साथीहरू, गुड मर्निङ होइन, गुड आफ्टरनुन। अहिले त 3:30 बजेको छ। यस्तो गर्मीमा हामी छतमा आएको छौँ। किन भनेदेखि हामी दुईजनाले चाहिँ यहाँनिर अब ट्याङ्की सफा गर्न आँटेको छौँ। एक्सक्युज मी,
त्यहाँ हेर माथि कति फोहोर छ,
हेलो। अब दुईजना चाहिँ हामी ट्याङ्की सफा गर्न आँटेको छौँ होइन।
हेर त कति फोहोर छ यहाँ माथि, यहाँबाट
कस्तो छ देखाउँछु ल म। यस्तो रहेछ, यस्तो यस्तो। म त मोबाइल छिर्यो भने चाहिँ डेन्जर हुन्छ। अनि हामी यसको लागि चाहिँ यो पाइप युज गर्दैछौँ। अनि त्यहाँ सफा गर्ने त्यो भइहाल्यो, ब्रस जस्तै बनाएको छौँ। आज मौसमले पनि साथ दिएको छ हामीलाई, त्यति घाम लागेको छैन।
माथि
गुम्म गर्मी चाहिँ छ, तर त्यस्तो घाम लागेको चाहिँ छैन।
अड्किन्छ भने फेरि।
जस्तो उखाल्दा हुने हो, उखाल्यो आइहाल्छ। पहिला यहाँ पानी बन्द गर्ने, तल जाने। लड्ला है लड्ला, लेने के देने पर जाएगा फेरि। म चाहिँ सफा गर्थेँ कि कान्छा, तपाईँले भेट्नुहुन्न थियो होला बरु, किनकि म त यहाँ लाँदिनँ, मेरो मोबाइल झर्न सक्दछ, मेरो एकलौता मोबाइल। ओहो, फेरि काम गर्ने बेलामा यो घाम किन लाग्यो होला कि, किन किन तिमी हामीसँग किन रिसाएको घाम? सूर्यदेवता हामीलाई काम गर्ने बेलामा त्यस्तरी नआऊ नआऊ नआऊ, शीतल भयो भनेर हामी चाहिँ यहाँ काम गर्न माथि चढेको। हाम्रो फुलबारी यो चाहिँ के को साग रहेछ क्या, खानुपर्ने टिपेर मिठो हुन्छ अरे। केही छैन हाम्रो फुलहरू। अम्बकको बोट छ, यता पनि फुल छ, अनि ड्रागन फ्रुटको पनि छ हाम्रो। कहाँ पो छ? मलाई यहाँ पाइप समाउनु दिइरहेछ है। यो पाइपले चाहिँ फेरि यहाँभित्र पानी छ क्या, पाइपभित्र। ड्रागन फ्रुट यहाँ पनि छ, दुई तिनवटा ठाउँमा छ, तर कुन कुन बाल्टिनमा भनेर मैले नै बिर्सेँ। मलाई चाहिँ यो पाइप समाउनु दिनुभएको छ कि यहाँभित्र चाहिँ पानी भर्नु भएको छ, अनि त्यहाँभित्र लगाएर त्यहाँको फोहोर पानी निकाल्नको लागि अरे। अब यो चाहिँ मलाई आइडिया थाहा भएन, यो मैले हात छोड्ने बित्तिकै पानी सबै बाहिर निस्किन्छ क्या, त्यही भएर समाइरहेको छु। यस्तो छ। म त हेरेको हेरेँ, झऱ्यो पानीमा, झऱ्यो
पाइप झऱ्यो, डन्डी साइड त्यही मेरो सफा गर्ने लट्ठी
पाइप, झरेको कि के झरेको? अब कसरी निकाल्ने हो कि लट्ठी चाहिँ?
होइन, डन्डी यसो समातेर हुन्छ नि।
ए थाहा मनु, अनि ध्यान चाहिँ त्यहाँ दिनुपर्छ नि, कता लगायो ध्यान चाहिँ?
सफा गर्ने एउटा कपडा भए माथि माथि कपडाले गरेर मुनि मुनि मात्रै त्यसले गर्नु पऱ्यो क्या, त्यो उचालेको उचाले गर्दा गल्ने रहेछ नि त।
अनि गर्नु चाहिँ म गर्छु भनेकै छु त नि,
भनेको बुझ्यो मैले कसरी गर्ने भनेको,
बुझेँ। अब कसरी निकाल्ने क्या त्यो चाहिँ? अब
यो डन्डीले तान्छु,
उ त्यो घुम्रुक्क परेको यो फलाम भएको भए कस्तो राम्रो हुन्थ्यो। यो फलाम निस्किँदैन किनकि पिलरभित्रमा जोइन भएको छ। यो
यसले आइहाल्छ कि। त्यो एउटा सफा गर्ने चाहिँ मलाई एउटा के ल्याइदिन्छु, त्यो माथि माथि यसरी सफा गर्नलाई त्यस्तै फर्म केही भयो हुन्छ क्या, यो सफा गर्ने फर्म ल्याउ न फर्म।
के ल्याइदिन्छौ भनेको? यस्तै फर्मै चकटी नै लिएर आउँछु,
माथि माथिको त्यो गरेर नि त्यो अर्को डन्डीले चाहिँ यसले
चकटीलाई नै निकालेर के फर्म। कस्तो गर्मी भयो आमामा, यो टिन छ, यो टिन, यो टिन, आमामा यस्तो।
तल त अर्को डन्डी छ नि भैया, हिजोको क्या, हिजोको त्यो पनि लिएर आउँछ, त्यसलाई पनि अड्काउनु पऱ्यो।
कुन चाहिँ, कुन हिजोको डन्ठी?
अलिक अलिक लुलो लुलो हो क्या यसको दाउरा, हिजोको त्यो दुईवटा तल चाहिँ राखेको थियो नि, त्यो ल्याऊ।
अन्त हिजोको कुन? ए हिजोको अस्तिको के भन्छ म कुरै बुझ्दिनँ।
अनि त्यसलाई पानीको हला तार्किएको है बिचबाट
आमामामा एउटा काम गरेको है, सबै काम चाहिँ मलाई लगाउने होइन, लास्टमा चाहिँ उसले गरेको भनेर चाहिँ स्याबासी पाउँछ। बाफ्रे छ्याउ।
यो लिरिक लिरिक फुल क्या, लिरिक लिरिक भयो, यसलाई सपोर्ट दिएर चाहिँ दलियो बलियो बनाउनु खोजेको मैले।
तारले बाँधेको यो तारले। ओके छ त। मेरो क्या यहाँनिर काँडा पसिरहेको रहेछ, हेर्नु न
अघि त्यो फुलहरू फुल सफा गर्दै थिएँ अनि छिरो नि।
यहाँ हेर, देख्छौ? फुलको होइन हौ, नाङ्लोको। अघि मैले दाल उयो जाँतोमा पिनेको थिएँ, अनि नाङ्लोमा राखेको थिएँ नि त, त्यो नाङ्लो यस्तो छोएको सट्ट पसे जस्तो लाग्थ्यो, यति लामो काँडा पसिरहेको रहेछ। किन मैले थाहा पाइनँ भने नि, मैले भाँडा मोलिनँ नि त आज, मोलेको भए थाहा पाउँथेँ, मोलेको छुइनँ त्यही भएर थाहै भएन।
अब बलियो भयो नि त।
बलियो भयो, म गरौँ?
होइन, अब पहिले हातले गर्छु म थाकेपछि तिमीलाई भनिहाल्छु नि, किन आत्तिन्छु। कहिले कपडा बिजार देऊ, बिजार
त्यसले अस्ति के पुसेको? त्यो पङ्खाको उयो पुसेको हो?
पङ्खाको
भेट्यो कि भेटेन? तपाईँले त भेटेन भने त म चाहिँ कहाँसम्म भेट्छु त? मैले पखालिदिनु पर्ने थियो।
गर्दैन अब यही चालु।
त्यो मुढा त दुलो पर्ला। जिन्दगी चल्न त चल्दैछ, पिरै पिरमा छ। हुन्छ फेरि भन्नु न, भन्नु न।
ट्याङ्की सफा गर्ने स्पेसलिस्ट अन्तर्राष्ट्रिय दिल्लीबाट मगाएको।
दिल्लीबाट मगाएको ट्याङ्की सफा गर्ने स्पेसलिस्ट चाहिँ मैले दिल्लीबाट मगाएको छु। अब हेर्दै जाउँ न अझै कति एउटा काम त अझै मैले देखाउनै बिर्सेछु। हामीले किचनको त्यो माथिको चिम्नी सफा गरेको त देखाउनै बिर्सेछु के। त्यो दिन मैले भ्लगै गरिनँ होइन। हामी कस्तो भिआइपी छौँ, दिल्लीबाट मगाउँछौँ हामीहरू यस्तो काम। आई बात समझ में। बाफ्रे, यो भनाइ चाहिँ मेरो होइन, उसले आफै भने हो नि फेरि। घाम तिमी एकछिन डुबिदेऊ न, हामीलाई भयो गर्मी। ए घाम डुबिदेऊ न, हामीलाई भयो गर्मी। छि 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 छि, गर्मीले त प्याचाक एन्ड पुचुक भएको रहेछ कि मुख त। कान्छा कान्छा, ओ कान बहिरा। हामीले यो कतिचोटि सफा गऱ्यौँ थाहा छ ट्याङ्की?
पहिले एकचोटि गरेको, त्यसपछि अस्ति चरा छिरेपछि एकचोटि
यो सुद्धा 3 चोटि भयो। कति वर्षमा?
2 वर्षमा
2 वर्षमा 3 चोटि सफा गरेको छौँ, तर त्यस्तो फोहोर हुँदैन।
यो पानी फालेर
कसरी फाल्ने पानी?
पाइप
पाइप अब लाउने हो? दिउँ पाइप? अब मैले मोबाइल समाउने कि पाइप समाउने?
यसरी समातेर
म एकछिन त पाइप दिन्छु पहिला। पानी आएको छैन?
सिधा बनाएर लैजाउ न।
टेरिका हो ला, आइरहेछ हौ, आइरहेछ आइरहेछ।
अनि बाङ्गो भएको छैन
पाइपको पानी सबै भुइँमा झऱ्यो कि। उसले गाली गर्न पायो भने त कस्तो गाली गर्दो रहेछ। म त
गाली होइन, मैले यसरी गर भनेको, गाली म गर्दिनँ, सिकाएको हो।
गाली गर्दिनँ। अब गाली गर्नु पाएको त ऊ त कस्तो गाली पो गर्दो रहेछ हौ। धन्न मैले क्यामेरा अफ गरेको थिएँ।
अनि अहिले सिनियर यो मिस्त्री आएको बेला त अनि अझै पानी देऊ।
तर सिनियर मिस्त्री। ओहो, पानी त क्या दामी फोहोरी आयो नि त हौ। यसरी निकाल्ने रहेछ नि त, उसको आइडिया चाहिँ यो रहेछ क्या। त्यो यो अहिले यो चाहिँ फोहोर त्यहाँ भएको फोहोर पानी निस्किँदैछ कि। पाइपमा पहिला पानी भरेको अनि त्यहाँ डुबाउँदाखेरि चाहिँ यसरी निस्किँदो रहेछ। मैले चाहिँ पहिलोचोटि थाहा भयो। ओहो, कस्तो राम्रो फुल, पहेँलो सेतो। अब मोबाइल के गर्ने? यस्तो पानी थियो, यस्तो पानी वेस्ट हुँदो रहेछ हुनु चाहिँ। हामीले छिटेको लागि यता पनि पानी धारा खुल्लै गरिदिएको छौँ। यहाँ त कति सफा आएको छ। यहाँ तल बेसनमा नि खुल्ला गरेको छौँ। पानीको माया लागेर म त हेर त यत्रो पानी सब फुलनानी 4-5 दिनलाई पुग्ने गरी हालिसकेँ। अब यहाँ पनि पखाल्नेलाई कति पानी फालिसकेँ। अब यो पानी के गर्नु अहिले? यसलाई म के गर्छु, यस्तो डुबुल्की मार्दै लाँदै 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 छट पखालिदिन्छु। हामीले पनि गरेका छौँ काम।
सकिन ला होला नि,
सकिन आँट्यो, के को सकिन आँट्यो हौ? अझ कति बाँकी छ पानी? यो अन्तिमको पानी हो क्या।
थेगर हुन्छ यसमा चाहिँ पुरै।
दाल भएर आउनु थालिहाल्यो। फाइनल्ली हाम्रो ट्याङ्की सफा भइसकेको छ। कस्तो सफा बनायौँ हामीले।